आम नागरिक, सबै महिला तथा दाजुभाइ तथा दिदीबहिनीहरूमा सबभन्दा पहिला मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जस्तै यो सभापतिको जिम्मेवारी, काम कर्तव्यको बारेमा जनतालाई बताइदिनु।
हजुर, ल धन्यवाद। मैले अब मेरो अधिकार क्षेत्र भनेको त्यो महिला सम्बन्धी मात्रै नभएर महिला तथा सामाजिक विकास मन्त्रालय अन्तर्गतको सबै हुनेछ र 7वटा आयोग छ, मधेसी आयोग, मुस्लिम आयोग, आदिवासी जनजाति आयोग लगायतका सबै आयोगहरू यही कार्यक्षेत्रभित्र पर्छ र ज्येष्ठ नागरिक, बालबालिका लगायत विपन्न र विकट परेका क्षेत्रहरू छन्। अब यसमा हामीले यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, जनताप्रति कसरी उत्तरदायी बनाउन सकिन्छ र यसभित्र भएका करप्सनहरूलाई कसरी अन्त गरेर सुशासनयुक्त समाज कसरी निर्माण गर्न सकिन्छ भने मैले 10 वर्ष अगाडि नै एउटा बोकेको सङ्कल्प पनि हो। पारदर्शिता, सुशासन, निर्भय समाज मेरो सङ्कल्प हो। यी लगायतका सङ्कल्पहरूलाई कसरी पुरा गर्न सकिन्छ, मैले भर्खरै एउटा देशको एउटा अभिन्न अङ्गमा मैले जिम्मेवारी पाएको छु। निश्चित रूपले जनताले गरेको आशा भरोसा अनुसार मैले पारदर्शिताको सवालमा या सुशासनको या भ्रष्टमुक्त समाज बनाउन निर्माणमा म आफ्नो तनमन धनले इमान्दारीका साथ काम गर्ने अठोट लिएको छु, सङ्कल्प लिएको छु र यसलाई अगाडि बढाउनेछु। र खासमा मैले यो देशमा देखा परेको महिला विभेद लगायतका बालबालिका, ज्येष्ठ नागरिकहरू, जुन यो समिति भनेको हाम्रो मानव अधिकार र मानव सभ्यतासँग जोडिएको कारणले यो समिति भनेको फरक दृष्टिले हेर्न जरुरी छ। किनभने यो सबै मानव सभ्यतासँग जोडेको कारणले हामी बाल्यकालदेखि हाम्रो घरमा चेलीबेटी महिलाहरू अहिले पनि चुल्हा चौका पुज्ने काम गरिराखेको छ। सबलाई कसरी अधिकार सम्पन्न बनाउने र लैङ्गिक विभेदता र महिला विभेद लगायतका महिलालाई कसरी प्रभावकारी बनाउने र देशमा संविधानले दिएको संविधानको तहत 33% हक अधिकारलाई कसरी सुनिश्चित गराउने, हरेक ठाउँमा महिलाहरूको 33% कसरी प्रतिनिधित्व गराउने हिसाबले म अगाडि बढिराखेको छु।
जस्तै तपाईँ एउटा रौतहट निर्वाचन क्षेत्र नम्बर 2 को सांसद हुनुहुन्छ। यो सभापतिबाट जुन तपाईँले जुन पोस्ट पाउनुभएको छ, यो पोस्टबाट रौतहटको निर्वाचन क्षेत्र नम्बर 2 को जनतालाई के के फाइदा हुन्छ?
हजुर, रौतहट 2 को मात्रै मैले अब पहिला सांसद 2 को थिएँ, अहिले महिला तथा सामाजिक मामिला समितिको सभापति भएको कारणले मैले देशैभरिको हक अधिकार सुनिश्चित गर्ने छु र त्यसमध्येको खास गरेर मैले जितेको निर्वाचन क्षेत्रमा अलिक ग्राह्यताको हिसाबले तपाईँले भन्नुभएको छ, त्यो हिसाबले त गर्ने नै हो, तर मेरो लागि अब देशकै 77 जिल्लामा मेरो निर्णायक भूमिका हुनेछ। र मैले पहिले भने कि म यो सांसद पार्लियामेन्ट भनेको जनताको आवाज लोकतन्त्रलाई बुलन्द गर्ने संस्था हो। अब यसलाई मिनी पार्लियामेन्टको सभापति म भएको छु। यो मिनी पार्लियामेन्ट मार्फत देशका गैर सरकारी संस्था, सङ्घ संस्था लगायत जति पनि आयोगहरू छन्, जति पनि महिला अधिकारका कुराहरू छन्, महिला अधिकारका, महिला सशक्तिकरणका अधिकारका क्षेत्रका कुराहरू छन्, यो सब क्षेत्रमा हामी अनुगमन र नियमन निकायबाट हामी अनुगमन गर्छौँ। त्यस्ता किसिमका क्रियाकलाप गलत किसिमको भ्रष्टाचार गरेको पाइएको छ भने नियमन निकायबाट हामीले यहाँबाट सिफारिस गरेर कानुनको दायरामा ल्याउने छु।
यो समितिमा जस्तै तपाईँको समितिमा कतिजनाको मेम्बर हुन्छ?
अब मेरो समितिको मेरो सचिवालयमा खास गरेर अब अहिले चाहिँ मेरो निजी सचिवालयमा एउटा शाखा अधिकृत हुन्छ, एउटा कम्प्युटर अपरेटर हुन्छ।
त्यो हिसाब सभापति यो समितिमा कतिजना सदस्य हुन्छ?
सदस्य त यसमा अहिले एकैजना छन्, एकैजना सांसदहरू हुनुहुन्छ सदस्य, एकैजनाको टोली छ, त्यसमा म सभापति छु, बाँकी एकैजना 20 जना मान्यजीहरू हुनुहुन्छ। यसमा प्रधानमन्त्री पदेन सदस्य हुन्छ र महिला तथा सामाजिक मामिला मन्त्री पदेन सदस्य हुन्छ। यसमा 23 जनाको अहिले समिति हुन्छ।
जस्तै अब तपाईँको पार्लियामेन्टदेखि अब सिंहदरबारसम्मको यात्रा भयो।
हजुर
रौतहट निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधित्व गर्दै मेम्बर अफ पार्लियामेन्ट हुनुभयो। पार्लियामेन्टबाट अब तपाईँ सिंहदरबारको यात्रा भयो र भन्यो भने मन्त्री यो मन्त्रालय बस्ने ठाउँ हो र सभापतिको जुन तपाईँको यो सचिवालयमा काम गर्ने जुन पहिलादेखि नेपाल सरकारको कर्मचारी हुनुहुन्छ, उहाँलाई पनि तपाईँले परिवर्तन गर्ने सोचमा हुनुहुन्छ कि के छ?
होइन, परिवर्तन भनेको त त्यो अधिकार क्षेत्रभित्र पर्ने चिजहरूलाई हामीले आफ्नो कोही राम्रो काम गरिरहेछ भने कसैले कसैले त्यस्ता किसिमको क्रियाकलापहरू किन गर्ने, जो राम्रो काम गरिरहेछ राम्रोलाई प्रोत्साहित गरेर अगाडि बढाउने, जो भ्रष्टाचारमा करप्सनमा लिप्त छ त्यस्ताहरूलाई हामी कानुनको दायरामा ल्याएर पहिला चाहिँ छानबिन गर्ने, स्पष्टीकरण सुन्ने, त्यसपछि सम्बन्धित निकायमा हामी मिनी पार्लियामेन्टमा त्यसलाई आवाज बुलन्द गर्दै जनताको लोकतन्त्रको लाई मजबुत गर्दै त्यस्ता किसिमका व्यक्तिहरू छ भने हामी मिनी पार्लियामेन्ट मार्फत हामी हाम्रो कार्यक्षेत्र अधिकारभित्र पर्ने नियमन निकायमा हामी सिफारिस गरेर त्यसलाई त्यस्तो किसिमको गर्छौँ। अब यो यस्तो होइन कि फटफट यस्तो गरिदिउँ उस्तो गरिदिउँ त्यस्तो किसिमको होइन, यो त बिस्तारै बिस्तारै गर्ने जाने। म पनि नयाँ छु, म सिक्दै जान्छु र गर्नेछु।
जस्तै अब तपाईँ स्वतन्त्रबाट जित्नुभयो र पार्टीबाट तपाईँले विभेद गरेर एक्लै बाटोमा हिँड्दै हुनुहुन्थ्यो र पछि आएर तपाईँ पुरानै पार्टीमा एमालेमा पछि जोइन हुनुभयो र पार्टीसँग के के तपाईँको सम्झौता भयो र कुन आधारमा कुन एउटा एग्रिमेन्टमा तपाईँ यो पार्टीमा फेरि जोइन हुनुभयो?
मैले पार्टीभन्दा माथि उठेर यो देश र जनतालाई मैले काम गर्ने प्रतिबद्धताका साथ अगाडि बढिराखेको छु। तपाईँहरू खास गरेर पार्टीको इन्ट्रेस्टेडको कुराको तपाईँले सोध्नुभयो, निश्चित रूपले मैले स्वतन्त्र जितेको छु र नेकपा एमालेलाई मैले समर्थन गरेको छु। मेरो कुनै कमिटमेन्ट त्यस्ता कुराहरू छैन, मैले लिएको सङ्कल्पहरू पनि छ। हामीले यो देश र राष्ट्र सम्झौता।
सम्झौता के के भयो एमाले पार्टीसँग तपाईँको किरण, मान्य किरण?